के छ भने सर, हामीले एउटा मेमोरेन्डम तपाईँलाई दिइराखेको यहाँनिर अब चौरस्ता एरियामा है। अब अहिले त टुरिस्टको पुरा जे जमरा हुन्छ यहीँ हुन्छ, त्यसले गर्दाखेरि बेलुका कतिवटा स्कुटी बाइकहरू यहाँ टाटारा टुटु गर्दै कुदाइराखेको हुन्छ, त्यो अलिकति मेन्टेन गरिदिने। र अब मातेर के हो रातितिर केटाहरू केटीहरू पनि हो यहाँनिर पुरा मैला गरेर भमिट गरेर त्यस्तो खालको परिवेश बनाइसकेको छ यहाँ। यो भोटे बस्ती जाने ओह्रालोमा पनि, पान्दाम जाने ओह्रालोमा पनि, तेर्सो तिन बाटो तेर्सोमा पनि त्यसो मद मदिरा पिएर अब त्यस्तो खालको एक्टिभिटीले गर्दा चाहिँ अब टुरिस्टहरूलाई पनि हामी अब साधारण जनता बेलुका राति ड्युटी गरेर नानीहरू होटलतिर काम गर्ने नानीहरू हुन्छ, छोरी चेलीहरू होइन, उनीहरूलाई फर्किनु पनि धेरै असुविधा भएको कारणले गर्दा चाहिँ एउटा तपाईँलाई अलिकति जानकारीको लागि हुन्छ। तपाईँलाई अब यहीँ हुनुहुन्छ, तपाईँलाई मोटामोटी थाहा छ, र पनि हाम्रो यो पार्टीको तर्फबाट तपाईँलाई
हुन्छ, त्यसमा तपाईँहरूले पनि हामीलाई हेल्प गर्नुहोस् हो कतिवटा उयसमा।
हजुर।
त्यो त राम्रो हो नि, मिलेर काम गर्नु, मेरै गर्नुपर्छ कतिवटा कुरोमा।
हजुर।
यस्तै अब यो छ मेन यो चौरस्ता त हाम्रो उयो हो नि त, मुटु हो, दार्जिलिङको त मुटु हो।
हजुर।
त्यसलाई जति हामीले क्लियर राख्यो त्यति राम्रो नि त।
अनि ड्रग्सको पनि अलिकति ओसार पसारहरू डिलिङहरू त्यस्तोहरू भइरहेछ कि?
मैले हिजो पनि त्यहाँनिरको कतिवटा आउँदैछ सोर्सहरू कि गर्दैछ, गर्नु चाहिँ।
हजुर।
आम्बोहरूको बिजोग भइसक्यो नि ड्रग्सले गर्दा।
मेन चाहिँ अन्त सर तपाईँको यो हाम्रो 9, 9:30देखि 8देखि चाहिँ यो ब्याक साइडमा क्या सर, निकै दिदी बहिनीहरूको निकै हामीलाई गुनासो आयो क्या सर। केटाकेटी अरू बेलुका त अब त्यहाँ सधैँ मान्छेले बेलुका नहिँडे पनि हुन्छ अरे सर, त्यो पनि अलिकति बेलुका यसो पाराले तपाईँहरूले गरिदिनु भयो।
हुन्छ, भविष्यमा म यो गर्ने कोसिस गर्छु।
र सर हामी जति सक्दो हामी जे कोअपरेट छ
हाम्रो तर्फबाट जे गर्नुपर्छ हामी गर्छ तपाईँलाई।
हाम्रो तपाईँलाई के पर्छ यता उहाँहरूलाई हामीलाई पनि उयो हुन्छ नि।
हाम्रो यहीँ वरिपरि नै हो नि त अब।
राम्रो राम्रो, एकदम राम्रो, सब उयो गरेको राम्रो।
दुईपट्टि।
यता गरिदिन्छु।
29 तारिक है।
आज तपाईँ चौरस्तामा यहाँ हाम्रो पुलिस बुथमा आउनुहुन्थ्यो, के कारणले आउनुभएको थियो होला, अलिक बताइदिनु।
र सबैलाई नमस्कार। आज हामी यहाँ दार्जिलिङ बुथ चौरस्ता पुलिस बुथमा आउनुको तात्पर्य चाहिँ के थियो भने, आज म दार्जिलिङ सदर मण्डल र मेरो साथसाथै यहाँ पान्दम फुक्चोङ समष्टिको मण्डल पनि हुनुहुन्छ। र आज मेन चाहिँ यो हाम्रो दार्जिलिङको चौरस्ता जुन चाहिँ मुटु मानिन्छ, यहाँनिर हामीलाई धेरै दिदीबहिनीको गुनासो आएको कारणले गर्दाखेरि चाहिँ यहाँ एकदम ड्रग्स खाने, मदमदिरा खाएर बेलुका एकदम नराम्रो नराम्रो कुतत्वहरूको एकदम रगरगी भएको कारणले गर्दा चाहिँ यो कुरामा चाहिँ एकदम कानुनीले एउटा निगरानी राखिदिया जाओस् भनेर चाहिँ आज हामी एउटा यो मेमोरेन्डम दिनु आएको थियौँ।
सरले अलिक के भन्नु, तपाईँलाई के भन्नुहुन्छ होला?
सरकोबाट निकै हामीलाई पोजिटिभ एउटा आश्वासन दिनुभयो र उहाँले जति सक्दो जे छ उहाँकोबाट पुरै आश्वासन र पुरा कोअपरेट गर्ने भयो। र हाम्रो तर्फबाट बिजेपी पार्टीबाट पनि हामी जुन चाहिँ कार्यकर्ता छौँ उहाँलाई के कोअपरेट पर्छ त्यो कुरा पनि हामी उहाँहरूलाई सपोर्ट